यहाँबाट फोन पनि चल्दैन। हामी यहाँ कम्तीमा 3 घन्टा माथि गएर यो भिडियो पोस्ट गर्दैछौँ। यहाँ चाहिँ कम्ती कति कति छ समथिङ
4500 भन्दा बढी।
4500 भन्दा बढी मान्छे यहाँ चाहिँ बगायो भन्ने छ र यहाँ थुप्रै लासहरू पनि छ रहेछ। र अहिलेसम्म स्थानीय सरकार र सुरक्षाकर्मी कोही पनि नआएको हुँदाखेरि यहाँ फोन चल्दैन। यहाँबाट माथि टाढा पठाएर भिडियो सन्देश पठाउँदैछु। सम्बन्धित सरकारले छिटोभन्दा छिटो ध्यान दिनु होला। आज हाम्रो टिम चाहिँ आइपुगेका छौँ। यति
यहाँ कुनै पनि अहिलेसम्म न सुरक्षा निकाय आयो न सम्बन्धित चाहिँ जनप्रतिनिधि आयो। 83 साल भदौको 10 गते बुधबारको दिन भोटेकोशीको ड्याम फुटी यस विभीर नगरपालिका वडा नम्बर 10 बेत्रावती उत्तर गयामा उत्तर गया बजार बेत्रावती बजार सम्पूर्ण क्षेत्र विच्छेद भएको हुँदा यहाँ कुनै पनि अहिलेसम्म न सुरक्षा निकाय आयो न सम्बन्धित चाहिँ जनप्रतिनिधि आयो। स्थानीय बासिन्दाको रोबरमा हामीले जति पनि क्याजुअलिटी घाइते क्याजुअलिटीलाई हामीले उपस्वास्थ्य चौकी डाँडा खर्कामा लगेर उपचार गरेर हामीले काठमाडौँ इभ्याकुएट गरिसकेका छौँ। अहिले भर्खरै 11 गतेको 12 बजे माननीय आरएन राईज्यूको उपस्थितिमा मैले एउटा सानो भिडियो सन्देश दिइरहेको छु। अहिले माननीय आरएन राईज्यू यहीँ हुनुहुन्छ र यो उद्धार बाढी पीडितको लागि उद्धारको लागि के काम गर्ने कसो गर्ने भनेको सम्बन्धित निकायमा ध्यान पुर्याउनलाई हामीले माननीयज्यूलाई अनुरोध गर्दछौँ। धन्यवाद।
सम्पूर्णलाई यहाँ चाहिँ धेरैभन्दा धेरै यो मेला पनि लाग्ने अगाडि आजले मेला लाग्ने होइन, आज मेला लाग्ने दिन थियो र समथिङ यहाँ धेरै मान्छे यहाँ चाहिँ भोलि मेला लाग्ने मान्छे चाहिँ थुप्रै ठाउँको चाहिँ भक्तजनहरू पनि यहाँ आएको छ भन्ने छ।
हो, आज भोलि अझ भोलि मेन भोलि 12 गते
र यहाँ होइन गोसाइकुण्ड मेला लाग्ने विभिन्न मेलाहरू र तपाईँ यहाँ चाहिँ कम्ती कति कति छ समथिङ
अनि गोसाइकुण्ड मेला लागिरहेको 4500 भन्दा बढी।
4500 भन्दा बढी मान्छे यहाँ चाहिँ बगायो भन्ने छ र यहाँ थुप्रै लासहरू पनि छ रहेछ। र अहिलेसम्म स्थानीय सरकार र सुरक्षाकर्मी कोही पनि नआएको हुँदाखेरि यहाँ फोन चल्दैन। यहाँबाट माथि टाढा पठाएर भिडियो सन्देश पठाउँदैछु। सम्बन्धित सरकारले छिटोभन्दा छिटो ध्यान दिनु होला। आज हाम्रो टिम चाहिँ आइपुगेका छौँ, यति भन्न चाहन्छु। र सम्बन्धित सरकार कम्तीमा यहाँ सुरक्षाकर्मी कोही न कोही आइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। यहाँबाट फोन पनि चल्दैन। हामी यहाँ कम्तीमा 3 घन्टा माथि गएर यो भिडियो पोस्ट गर्दैछौँ। धन्यवाद, सबैजना आइदिनु होला। र यहाँ चाहिँ रात कुनै पनि छैन। चाहिँ तपाईँले यो जहाँ उहाँले लोकेसन भन्नुभएको छ यो भिडियो हेरेर नम्बर पनि अब फोन त लाग्दैन, तपाईँ सोध्दै आएर यहाँ कम्तीमा स्थानीयलाई चाहिँ सरकारवालाहरू सबैले चाहिँ के सकिन्छ राहत पनि उपलब्ध गराइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। धन्यवाद।